दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार,
नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 को यो टप 16 को महाभिडन्त लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म नारायण खडरिया।
दर्शकवृन्द, आजको यो एपिसोड पनि एक्स्ट्रा स्पेसल हुनेवाला छ because हाम्रा कोरियोग्राफरहरूले हाम्रा पार्टिसिपेन्ट्सहरूलाई 5 डिफ्रेन्ट थिममा पर्फर्मेन्स गराउँदै हुनुहुन्छ।
र दर्शकवृन्द, यी पाँचवटा फरक फरक थिमहरू रहेका छन्। पहिलो थिम रहेको छ colour,
Second theme is culture,
childhood memories
old is gold.
र फ्ल्यासब्याक। र दर्शकवृन्द, यी पाँचवटा फरक फरक थिममा रहेर आज हाम्रो प्रतिस्पर्धीहरूले आफ्नो पर्फर्मेन्स दिनुहुनेछ। र दर्शकवृन्द, पर्फर्मेन्सको लागि पहिलो प्रतिस्पर्धीलाई बोलाउनुभन्दा अगाडि it's time for us to introduce our panel of जजेस। र सधैँ चाहिँ प्यानल अफ जजमा हामीसँग हुनुहुन्छ एनर्जेटिक कोरियोग्राफर महेश गोदार। नमस्ते।
As always, हामीसँग हुनुहुन्छ beautiful and gorgeous Sanchita Luitel.
र दर्शकवृन्द, आज हामीसँग गेस्ट जजका रूपमा हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा काम गरिरहनुभएका वरिष्ठ नृत्य निर्देशक, जसले 300 वटा भन्दा बढी चलचित्रहरूमा नृत्य निर्देशन गरिसक्नु भएको छ, नागबेली चलचित्रको निर्देशन गरिसक्नु भएको छ भने अहिले उहाँ बिस्तारै बिस्तारै नामक नेपाली चलचित्रको निर्देशन गरिरहनु भएको छ। He is none other than Govind Rai.
Well, दर्शकवृन्द, हामी टप 16 को पर्फर्मेन्सेस हेर्नको लागि तयार भइसकेका छौँ। So, I will like to call upon our first participant. So, team नम्रताबाट first participant आउँदै हुनुहुन्छ, performing on theme colors, Dilritu Shrestha.
नानु यता आउनु त, हेर्नु त, मैले हिजो जस्तै चक्लेट ल्याएको छु, पिङ्क कलरको चक्लेट। तपाईँले मलाई हिजो जस्तै माया गर्नुपर्छ है पिङ्क कलरको चक्लेट खानको लागि। हिजोको कुरा कसैलाई भन्नु त भएको छैन नि, भन्नु हुँदैन है त्यस्तो कुरा। अङ्कलले नानुलाई माया गरेको हो नि त। आउनु यहाँ बस्नु, यहाँ बस्नु अनि अङ्कललाई माया गर्नु, अनि अङ्कलले पिङ्क कलरको चक्लेट दिनुहुन्छ।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। भुइँमा कुल्चिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ, अब के गरौँ।
त्यसै दिनदेखि गुलाबी रङको छायासँग म डराउँछु। त्यसै दिनदेखि मानिसहरूको मायासँग म डराउँछु। आजकल आफन्त अनि परायासँग म डराउँछु।
Wow, कस्तो brilliantly executed performance थियो by Dil Ritu Shrestha. Was amazing.
Dil ऋतुको पर्फर्मेन्सले हाम्रो त मन जितेको नै छ, तर it's all about what our judges say. So let's go to our judges to know what they feel about her performance, beginning with Mahesh sir.
हाम्रो समाजमै पनि यस्ता घटिरहेका यस्ता कुराहरू छन् जुन कुरा तपाईँहरूले देखाउन खोज्नुभयो, ती कुरालाई लिएर तपाईँले पुरा पर्फर्मेन्स गर्नुभयो। त्यसमा तपाईँले जस्तो एरियलमा गएर तपाईँले एउटा रोल गर्नुभयो, त्यसपछि लास्टमा तपाईँ माथि सरेर जानुभयो। कन्टेम्पोरेरी तपाईँको फर्म होइन र पनि तपाईँले यहाँसम्म कन्टेम्पलाई गर्नुभयो। तपाईँले कन्सेप्टलाई राम्रोसँग निभाउनु भएको छ। कोसिस एकदमै राम्रो छ तपाईँको। त्यसमा अझै टोर्सोको पार्टलाई अलिकति सफ्टली चलाइदिनु भएको भए अत्यन्तै राम्रो हुन्थ्यो। तर पनि जस्तो फुट पोइन्टेडहरू, kick, splitting, jazz split, split combination, त्यो सबै कुरा जति प्रयास गर्नुभयो त्यो राम्रो थियो।
Well, Sanchita ma'am.
Symbolic राख्नु भएको छ पिङ्क कलरलाई। त्यो कलरसँग गरेको प्ले र तपाईँ हुर्किँदै गर्दा बढ्दै गर्दा तपाईँलाई भएको मेन्टल टर्चरलाई जसरी तपाईँले आफ्नो पर्फर्मबाट देखाउनु भयो, त्यो कन्सेप्ट डिजाइनिङ नै राम्रो छ। आज चाहिँ एकदमै भिन्न पनि लाग्यो, किनभने त्यो फेसमै तपाईँले पेन देखाइरहनु भएको थियो कि पीडा देखाइरहनु भएको थियो, त्यो चिजलाई कन्टिन्युटी दिनुभएकोमा मलाई तपाईँको पर्फर्मेन्स असाध्यै राम्रो लाग्यो। Thank you so much.
र हाम्रो गेस्ट जज हुनुहुन्छ गोविन्द सरलाई यो पर्फर्मेन्स कस्तो लाग्यो?
कलर थिमसँग जुन तिम्रो एक्सप्रेसन छ, म स्पेसली एक्सप्रेसनलाई म ध्यान दिन्छु। अरू मुभमेन्टहरू त हाम्रो अरू भनिसक्नुभयो, म धेरै कुरा भन्दिनँ। म्याच खाएको छ, मलाई योभन्दा पनि अझै राम्रो गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ र good luck for your coming up.
Alright, Dil Ritu एकदमै ब्रिलियन्ट पर्फर्मेन्स दिइसक्नु भएको छ। We wish you all the best.
Well दर्शकवृन्द, अब भने नेक्स्ट पर्फर्मेन्स हेर्ने बेला भएको छ र हाम्रो नेक्स्ट पर्फर्मेन्स रहेको छ कल्चर थिममा, कोरियोग्राफ बाई दिवस गिरी र पर्फर्मर बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ Nation Magar.
Nation Magar. सललललै भग्यो त नेसनको पर्फर्मेन्स पनि। Nation, amazing, amazing.
Indeed, amazing performance.
So as a हाम्रो गेस्ट जजले एकदमै इन्जोय गरिरहनु भएको थियो, म सुरुमा हजुरलाई नै सोध्छु।
मेरो फर्मै वास्तवमा भनौँ भने फोक हो, त्यसमा पनि म जत्रै हाइट भएको कलाकार है। अनि म पनि फ्ल्यासब्याकमा गइरहेको छु।
मलाई पनि खुसी लागिरहेको छ इन्डिड।
कल्चर ओल्ड is gold, अर्थात् कल्चर या जेसुकै नाचे पनि हाम्रो नेपाली डान्सरहरू कलाकारहरूले नाचिरहेको छ, म इन्जोय गरिरहेको छु। त्यसमा पनि मलाई I like your energy level अनि त्यो जुन प्रकारले यो हात पछाडि राखेर माछा जस्तो के हो है।
Thank you so much, sir.
Good luck for your coming up days.
Thank you so much, sir. Thank you so much.
Wow.
Wow, Nation. Sanchita ma'am.
सधैँ एपिसोडमा मिथिला म्यामले भनिरहनुहुन्थ्यो जहिले पनि कल्चरलाई अलिकति डेभलप गरौँ, कल्चरलाई देखाउँ, कल्चरल फर्ममा पनि तपाईँहरू पर्फर्म गर्नु भनिरहनुहुन्थ्यो। म आज मिथिलाजीलाई एकदमै मिस गरिरहेको छु यहाँ। उहाँ हुनुभएको भए अझ बढी धेरै नै खुसी हुनुहुन्थ्यो।
तपाईँ पनि मिस गरिरहनु भएको छ। तपाईँको पर्फर्मेन्समा चाहिँ जति टाइम गयो, जति एपिसोड गयो, त्यति नै तपाईँले राम्रो गर्दै जानुभएको छ। तपाईँको प्रोग्रेस एकदमै राम्रो छ। तपाईँको कोरियोग्राफरले पनि असाध्यै राम्रो कन्सेप्टमा तपाईँलाई लिएर आउनु भएको छ र तपाईँको हरेक एपिसोड हेर्दाखेरि तपाईँ फरक फरक पनि देखिनु भएको छ। त्यसले गर्दा all the best Nation.
Thank you ma'am.
वा, अब महेश सर।
नेसन, यही कुरा बाँकी थियो, यो पनि पुरा भइसक्यो। जहाँसम्म लाग्छ गोविन्द सरलाई पनि अगाडिको पर्फर्मेन्सहरू हेर्नुभयो भने यो भाइले झ्याउरे नाच्छ र जस्तो लाग्छ होला, तर झ्याउरेमा पनि तपाईँ यो गर्नुभयो भनेपछि मलाई लाग्छ तपाईँले अब टप 12कै लागि ठाउँ बनाइसक्नुभयो जस्तो लाग्छ।
म दिवसलाई चाहिँ thank you भन्न चाहन्छु। मैले सोचेको थिइनँ म यतिको झ्याउरे गर्न सक्छु भनेर, तर मलाई दिवसले कन्भिन्स गर्नुभयो, उहाँले तिमीले सक्छौ नेसन गर भन्नुभयो र मैले आज गरेँ, कमेन्ट पनि राम्रो पाएँ। Thank you so much Diwas sir.
गुरु चेलाकै झ्याउरे होस् ल।
गुरुजी। वाउ, यो गुरु चेलाको अमेजिङ डुओलाई चाहिँ हाम्रो पनि सल्युट।
साँच्चीकै।
हाम्रो चाहिँ एउटा सानो रिक्वेस्ट छ, हाम्रो जुन मेम्बरहरूसँग चाहिँ हामी झ्याउरेको केही एक दुईवटा स्टेप गरौँ न भन्ने।
पक्कै आउनुपर्ने हो।
So please welcome all the judges.
कि तिमीहरू भाग्छौ कि म भाग्छु है तिमीहरूसँग?
Thank you so much दिवस कोरियोग्राफरलाई यहाँ स्टेजमा सबैलाई नचाइदिनु भयो, माहौललाई तपाईँले इन्टरटेनिङ बनाइदिनु भएको छ। Thank you so much. Well दर्शक, after the beautiful cultural performance म नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छु। He is from team Wild Reapers र his name is Childhood Memories and he is none other than Anish Singh.
बालक भनिन्छ कि ईश्वरको रूप हुन्छन्, तर त्यही बालक अरूभन्दा अलि भिन्न हुँदा किन बोझ बन्छ?
फेरि यसले के बिगार्यो? हे भगवान, म त दिक्क भइसकेँ।
के भयो फेरि?
तपाईँको छोरो हेर्नु यहाँ जहिले बिगार मात्र गर्छ।
ए, मलाई अफिस जान ढिला भइसक्यो, खोइ म गएँ।
मलाई नि मतलब छैन, जेसुकै गरोस्।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकेरी नाचेको। आशै आशमा हिँडिरहेछु म अझ, पाउन यहाँ के छ र, भागी जाउँ तिमी र म। संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो। व्यर्थको कुरामा अल्झी बसी जिन्दगी बिताउने पो। उड्न त मन लाग्छ, जाने त हो कता, पाउन यहाँ के छ र, छाडी राखी जाउँ तिमी म।
अफिस जान ढिला भइसक्यो, खोइ म गएँ।
मलाई नि मतलब छैन, जेसुकै गरोस्। फेरि के बिगार्यो यसले?
तपाईँ किन कराउँदै हुनुहुन्छ उसलाई? उसले त जिल्लाको चित्रकला प्रतियोगितामा फर्स्ट प्राइज जित्न सफल भएको छ।
मेरो बाबु के बनायो चित्र देखाउ त।
बाबा।
सरी छोरा, हामी तिमीलाई अब कहिले छोड्ने छैनौँ।
तिमी म।
Congratulations Anish, तपाईँले सबैको मन छुनुभएको छ। And we'd like to know from our judges.
क्यारेक्टरबाट तपाईँ अलिकति पनि बाहिर जानु भएन। जहाँनिर एउटा फिलिप्स गर्नुभएको थियो, त्यो फिलिप्समा जाने बेला ब्याक फ्लिप गर्दाखेरिमा अलिकति त्यो क्यारेक्टरबाट त्यो मुभ्स हुन सक्दैन थियो। त्यो भएर तपाईँ अब आउँदाखेरिमा त्यो क्यारेक्टरमा आउनुहुन्छ कि हुन्न लागेको थियो, ठ्याक्कै त्यो क्यारेक्टरमा आउनुभयो, त्यो एकदमै राम्रो गर्नुभयो तपाईँले। र अर्को कुरा, जब एउटा जम्प लिएर हावामा तपाईँले जुन लेग चाल्नु भएको थियो त्यो वाओ थियो तपाईँको मुभमेन्टमा।
जाने त हो कता।
त्यो समाजको लागि पनि एउटा पोजिटिभ कन्सेप्ट थियो, वाओ, तपाईँले एकदम राम्रो निभाउनु भयो र कोरियोग्राफरले पनि यो थिम राम्रो बनाउनु भयो।
सञ्चिता म्याम, म यहाँलाई देखिरहेको छु, आँखाबाट लगभग आँसु टप्किन खोजिरहेछ, गह भरिएको छ। How did you feel?
तपाईँको पर्फर्मेन्स सधैँ हेर्दाखेरि हाँसु हाँसु नाचु नाचु हुन्थ्यो। आज चाहिँ तपाईँको पर्फर्मेन्स हेर्दा फिल गराउने पर्फर्मेन्स थियो। हामी चलचित्रमा काम गर्ने मान्छेहरू जहिले पनि क्यामेरा अन हुनुभन्दा अगाडिदेखि मुडमा बस्छौँ, क्यामेरा सकिएको केही टाइमसम्म हामी त्यही मुडमा रहन्छौँ। अभिनय गर्दाखेरि स्टेजमा पर्फर्म गर्दा डान्स गर्दा मात्रै डान्स गर्ने अथवा हाउभाउमा ख्याल नगर्ने कति आर्टिस्टहरू हुनुहुन्छ। तपाईँले चाहिँ यस्तो प्रकारले त्यो मुडमा आफूलाई लिएर आउनुभयो र यो पर्फर्म गर्दा चाहिँ साँच्चीकै नै मलाई लागिरहेको थियो कि तपाईँलाई आफैलाई परिरहेको चिजहरू, तपाईँ आफै सानो बेलामा यस्तो प्रब्लम भयो भनेको जस्तो चिजहरू तपाईँले एक्सप्रेस गरिरहेको जस्तो, तपाईँ नै हो, त्यो पात्र नै तपाईँ हो जस्तो गरेर तपाईँले प्रेजेन्ट गराउनु भयो। म त एकदमै इम्प्रेस तपाईँसँग र तपाईँको कोरियोग्राफरको यो कन्सेप्ट पनि असाध्यै राम्रो छ। अल the best Anish तपाईँलाई।
फाइनली सरबाट केही कुरा?
I love you Anish Singh. Because of your skill, because of your performance. म फेरि एकदम भावुक भइजान्छु होइन, त्यो क्यारेक्टरमा त्यो बच्चाले आमा बाउप्रतिको मलाई चाहिँ रुनु मन लाग्यो क्या उसले गर्दाखेरि। I miss my
We can understand. अनि अनिस आफै पनि
एकदम के भन्छ, उसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि Wild Rappers, thank you so much. You have did it.
Indeed.
Thank you so much and good luck for your coming up.
Anish, after the performance you broke into tears. Your representation त्यही तमाम स्टोरीहरूको थियो। Once again, hats off to Wild Reapers and Anish Singh. अब पनि समय भएको छ अर्को पार्टिसिपेन्टको पर्फर्मेन्स हेर्ने र उहाँ हुनुहुन्छ टिम नम्रताबाट। उहाँको थिम रहेको छ old is gold and he is
Srijan Rawal.
ल केटा हो, तिमीलाई आज म मिठो सायरी सुनाउँछु।
ल सुना नि त।
बोल्दैन त्यो तिम्रो तस्बिर,
वा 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 वा।
बोल्दैन त्यो तिम्रो तस्बिर।
अबे अगाडि त बोल।
ए बे, तस्बिर बोल्दै बोल्दैन त म एक्लै बोलु? हँ?
अरे पहिला भन्न यार, यो तस्बिर हो कसको?
छ कोही जसको रूपले मेरो मन कुटु कुटु खाँदैछ।
तिम्रो रूप कस्तो बेमानी, सपनीमा आइरहने। हे तिम्रो रूप कस्तो बेमानी,
सपनीमा आइरहने दिन रात एकै नाता, कुटु कुटु मुटु खाइरहने, हे कुटु कुटु मुटु खाइरहने, कुटु कुटु मुटु खाइरहने।
तिम्रो रूपको मोहनीले पार्छ सबलाई दङ्ग, तिम्रो बारेमा सोच्दा सोच्दै आफै हुन्छु झसङ्ग।
मोहनी छ मुहारमा, आँखामा छ जादु टोना, सताएर हिँड्नु साटो जालभित्र पारे हुन्छ, हे जालैभित्र पारे हुन्छ नि, जालैभित्र पारे हुन्छ नि।
रोशनी म्याम, हजुरको फोटो त्यो ठुलो स्क्रिनमा मात्र होइन, यो सानो मनमा नि छापिएको छ।
बधाई छ, बधाई छ रोशनीजी, तपाईँलाई धेरै धेरै बधाई छ। यो ठुलो स्क्रिनमा मात्रै होइन, यो सानो मुटुमा पनि तस्बिर रहेछ रोशनीको। धेरै धेरै बधाई छ।
मलाई लाज लाग्यो।
वाह, माया प्रेम पनि चलिरहेछ रियो छमछमी सिजन 4 मा। यो पर्फर्मेन्स सबैभन्दा कसैलाई मन पर्यो भने रोशनीलाई मन पर्यो, मलाई पनि खुब मन परेको छ, तर it does not count at all because we have our panel of जजेस।
Thank you.
उहाँहरूलाई चाहिँ कस्तो लाग्यो पर्फर्मेन्स सृजन रावलको?
सोचिरहेको थिएँ त्यो को रहेछ साथी भनेर, अन्तिममा तस्बिरले बतायो, तस्बिर बोलेन पनि लास्टमा, तर स्वयं रोशनी आएर बोल्नुभयो, फुल पनि लिनुभयो। तपाईँ जुन रोल गरेर एउटा फ्रिज पोस्चरमा बस्नुभएको थियो, दुईचोटिसँग रिपिट गर्नुभएको थियो, त्यो मलाई सबैभन्दा मन परेको त्यो थियो।
कुटु कुटु मुटु खाइरहने, कुटु कुटु।
तपाईँको कन्सेप्ट, तपाईँको पर्फर्मेन्स राम्रो थियो, अझै राम्रो हुनसक्छ। तपाईँसँग जुन एनर्जी लेभल छ, आज मलाई थोरै एनर्जी लेभलमा अलिकति कमी लाग्यो तपाईँको। तपाईँसँग जुन पोटेन्सियल छ, जो देखिरहेको छौँ हामीले, त्यसलाई अझै न्याय गर्ने कोसिस गर्नुहोला। Thank you.
Sanchita ma'am.
Congratulation both of you accept गरेकोमा होइन। तपाईँ एकदम राम्रो डान्सर हो, राम्रो गर्नुभएको छ। All the best.
Thank you so much, ma'am.
अब हाम्रो गोविन्द सरलाई चाहिँ यो प्रेमभरि पर्फर्मेन्स कस्तो लाग्यो?
जहिले पनि डान्सहरू गर्दाखेरि इनर्जी एउटा हुनुपर्छ, त्यो चाहिँ अलिकति बढाउँदै लानु, यो उमेरमा नै हो सबै कुरा देखाउने र हामीलाई होप पनि छ कि you can done.
Yes, sir. Thank you so much, sir.
र उमेर पनि यही हो।
All right, thank you so much, Srijan, for this lovely flower. And तपाईँको performance brilliant थियो। रिजल्ट हामी एकछिनमा अनाउन्स गर्छौँ। रमाइलोलाई सँगसँगै लिएर जाँदै म नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छु from team Diwas Giri. She is none other than Dilmaya Limbu र दिलमायाको थिम रहेको छ फ्ल्यासब्याक।
Dilmaya Limbu.
डाक्टर साहब, डाक्टर साहब, मेरो बाबालाई कस्तो छ अहिले?
मैले पहिले पनि भनिसकेको थिएँ तपाईको बाबालाई भारी कामहरू गर्न छोडिदिनुस् भनेर।
मैले धेरै पढेँ, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सल्बलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत संगीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्, र त बा सधैँ ओझेल परे।
बाबा बाबा, के भयो तपाईँलाई?
केही भएको छैन कान्छु।
बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, अह हुँदै होइन।
हेलो दिलमाया, म यहाँ छमछमीबाट बोल्दैछु। तपाईँ मेगा राउन्डको लागि पर्सिसम्ममा तयारी गरेर काठमाडौँ आउनुहोला।
Now, let us welcome Dilmaya Limbu.
हाम्रो खुसी समेट्न मोनोरेल झैँ चलिरहे।
हेलो कान्छी, त छिट्टै घर आइज छमछमी छाडेर, बाबा साह्रै हुनुभएको छ।
र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल। हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि, केवल सन्तानका लागि।
दिनमा घामले भुलाउँछ, रातमा ताराले याद दिलाउँछ। अरू सम्बन्ध त आउँछ जान्छ जिन्दगीमा, तर बाबा मेरो कान्छी भनी बोलाउन अब को आउँछ?
निकै नै मार्मिक पर्फर्मेन्स थियो दिलमाया।
पितालाई समर्पित यो पर्फर्मेन्स थियो दिलमाया लिम्बूको, जसले तपाईँ हामी सबैलाई भावुक बनाएको छ। यो जुन पर्फर्मेन्स थियो, it was really heart touching performance. हाम्रो जजेसहरूलाई चाहिँ यो पर्फर्मेन्स कस्तो लाग्यो?
दिलमाया, आज त खै मैले तपाईँलाई भन्ने मसँग कुनै वर्ड नै छैन। तपाईँले यस्तो प्रकारले फिल गरेर पर्फर्म गर्नुभयो, कति चिज वास्तविकतै लागिरहेको थियो, किनभने तपाईँले आफ्नो बुबाको तस्बिर लिएर आउनुभयो, त्यो देख्दा वास्तविक कुरा भन्ने महसुस भयो। प्रस्तुतिको त के कुरा गरौँ, तपाईँ जीवन्त देखिनु भएको छ आज। All the best.
Dilmaya, तपाईँको पर्फर्मेन्स हेरिरहँदा मलाई तपाईँ एउटा क्यारेक्टर मात्रै निभाइराख्नु भएको छैन कि यो तपाईँकै आफ्नै कथा हो त्यस्तो लागिरहेको थियो, त्यस्तो केही छ?
यस सर।
यो छमछमीकै क्रममा यो जति पनि तपाईँले देखाउनु भयो यो सबै पर्फर्मेन्स त्यही नै थियो?
हजुर सर। म चाहिँ मेगा राउन्डको लागि लागेको थिएँ। पापा अगाडि नै बिरामी हुनुहुन्थ्यो अनि हस्पिटलहरू लगेर घर फर्किसकेको थियौँ। मेगा राउन्डमा आएपछि 2 राउन्ड पार भएपछि घरबाट फोन आयो छिटो गरेर आएछ भनेर। अनि घर पुग्दाखेरि चाहिँ पापा साह्रै हुनुहुन्थ्यो, मलाई चिन्नु पनि भएको थिएन त्यतिखेर। पापा को चिन्नुभयो भन्दाखेरि जस्ट पापाको आँखाबाट आँसु मात्रै झरेको थियो। त्यति मैले पापालाई मजाले तपाईँको कान्छी छोरी भनेर मैले भन्नु पनि सकिनँ त्यतिखेर। मलाई लाग्थ्यो म यहाँ नआउँ भन्ने जस्तो लागिरहेको थियो पछिबाट, तर पनि पापाले हरेकचोटि मलाई डान्सको लागि सपोर्ट गर्नुभएको थियो। म घर छोडेर बिर्तामोडमा बस्छु अहिले। घरमा आमाले होइन घरैमा बस्न किन बस्छस् तल गएर भन्नुहुन्थ्यो, तर पापाले चाहिँ के भन्नु भन्थ्यो भने त जा, त आफ्नो खुट्टामा आफै उभिएको पनि छस्। यस्तो ठाउँमा आइरहेको छु र पनि पापा नै हुनुहुन्न मेरो साथमा। साह्रै दुःख लाग्छ यो कुरा सम्झिँदाखेरि। धेर पनि भएको छैन पापा जानुभएको, लगभग 3.5 महिना जति मात्रै हुँदैछ भर्खर।
यही सिजन 3कै बेलामा तपाईँकै जस्तो घटना मलाई पनि भएको थियो। अडिसन लिन जानको लागि म तयारी अवस्थामा थिएँ। मलाई पनि तपाईँलाई जस्तै फोन आयो कि बुवा हुनुहुन्न। त्यसपछि म यति कोसिस गरेँ फ्लाइटको लागि, फ्लाइट पाइनँ टिकट, 5 बजेको कुरा थियो। त्यसपछि म नाइट बसमा राति पुगेको थिएँ त्यस्तै 3 बजीतिर घरमा। मलाई थाहा छ यो पीडा कस्तो हुन्छ के छ। मैले पनि यही 2 वर्ष अगाडि सिजन 3मा भोगेको र तपाईँले आज जति पनि जुन किसिमको प्रस्तुति दिनुभयो त्यो एकदमै मन छुने खालको थियो। कन्सेप्ट वाइज त तपाईँको आफ्नो कथा भयो। म यही भन्छु कि हर कसैको रियल स्टोरीले साँच्चै त्यसलाई सब कसैलाई हर कसैलाई छुने हो। तपाईँले एउटा क्यारेक्टरमा डुबेर अत्यन्तै राम्रोसँग प्रस्तुति निभाउनु भयो। वाउ।
Thank you sir.
Dilmaya छोडे जानुभए पनि उहाँले माथिबाट तिमीलाई धेरै आशीर्वाद दिनुभएको मैले महसुस गरेको छु। हरेक कलाकारहरूको हृदयमा जतिसुकै चोट परे पनि ढुङ्गा जस्तो बनाएर अगाडि बढ्ने कलाकार नै कलाकार हुन्छ। त्यसको लागि म ह्याट्सअप गर्न चाहन्छु। तर तिमीले आज जुन पर्फर्मेन्स गर्यौ त्यसमा तिम्रो फिनिसिङ जुन डान्सको मुभमेन्टहरू छ, I like it very much. Clarity थियो।
Thank you sir.
इमिडिएटली तिमीले चेन्ज गरेको जुन एक्सप्रेसन छ, म चाहिँ त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
हरेक कलाकारहरूको डान्स राम्रो हुन्छ तर एक्सप्रेसन हुँदैन, तर त्यो एक्सप्रेसनलाई जीवन्तता दिने आजको घडीमा चाहिँ तिमी हो।
Thank you.
दर्शकवृन्द, भर्खरै यहाँहरूले एउटा कलाकारको जीवनमा घटेको वास्तविक घटनामा आधारित रहेर यो पर्फर्मेन्स हेर्नुभयो र यो घटना हाम्रो छमछमी सिजन 4 को कन्टेस्टेन्ट दिलमाया लिम्बूको जीवनमा घटेको वास्तविक घटना थियो र उहाँले आफ्नो बुबा गुमाउनु भएको छ। उहाँको स्वर्गीय बुबालाई छमछमीको एन्टायर युनिट हामी पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
र यो श्रद्धाञ्जलीको माहौललाई अहिले हामी यहीँ नै थाती राख्दै हामी नेक्स्ट सेगमेन्टतर्फ जाँदैछौँ र त्यसतर्फ जानुभन्दा अगाडि अहिले भने हामी लिन चाहन्छौँ एउटा सर्ट कमर्सियल ब्रेक, कतै नजानुहोला। Welcome back after that short commercial break. अब भने छमछमीको एनर्जीलाई रिजुभिनेट गर्ने टाइम भएको छ। हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउन चाहन्छौँ। Narayan, who is the next performer?
Yes, Roshni, the performer I'm calling upon stage now is a wonderful performer, full of energy. She has won all our hearts with her previous performances. र उहाँ हुनुहुन्छ वाइल्ड रिपर्स टिमबाट ओल्ड is gold थिममा perform गर्दै हुनुहुन्छ and she is none other than Ganga KC.
Ganga KC.
तपाईँ एक्सप्रेस यति राम्रोसँग एक्सप्रेस गर्नुहुन्छ कि हरेक कुरा एउटा आँखा झिम्काउँदा लाग्छ कि अरे यार पुरा संसार झिम्काइदियो जस्तो लाग्छ, पुरा संसार झिम्काइदियो जस्तो लाग्छ, पुरा संसार झिम्काइदियो जस्तो लाग्छ।
एकदमै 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 इन्टरटेनिङ लाग्यो। आज हाम्रो पर्फर्मरहरूले एक एकजनालाई टार्गेट गरिरहनु भएको छ। गङ्गाको टार्गेटमा चाहिँ आज महेश सर परिसक्नु भएको जस्तो लाग्यो मलाई।
राम्रो प्रस्तुति, यस्तो एउटा नेचुरल जुन एउटा कन्सेप्ट, टिपिकल कन्सेप्ट जहाँनिर एउटा गाउँको घर छ जहाँ एक हल गोरु छन्, जहाँनिर विवाह भइरहेको छ, यो सबै समग्र त्यहाँनिर फेरि एकजना जो आउनुभयो मास्क लगाएर
महेश सरको क्यामियो,
जसले भोक प्यास हराएको हो, निन्द्रा
महेश सर आउनुभयो मास्क लगाएर।
महेश सरको सर्ट
चोरेको हो।
आउनुभयो होइन, कोही आउनुभयो त्यहाँनिर, त्यसपछि उहाँसँग ठोक्किनु भयो, समग्र यस्तो एउटा फिल्मी कोरियोग्राफी थियो।
क्यामियो।
आज गङ्गालाई यो एउटा सदाबहार राउन्डमा यसरी उठाउनुमा एकदमै ठुलो हात वाइल्ड रिपोर्ट्सको छ। तपाईँले जति गर्नुभयो यो दुईजनाको सिङ्क एकदमै राम्रो। तपाईँ त साँच्चै भन्ने हो भने अब टोल टोलमा तपाईँको चर्चा हुन थाल्छ केही समय पछाडि गङ्गा।
बाफ्रे।
यो thank you Ganga, thank you Wild Reports, एकदमै मिठो पर्फर्मेन्स दिनुभयो।
हामीसँग 300वटा भन्दा बढी चलचित्रमा नृत्य निर्देशकको काम गर्नुभएको गोविन्द सर हुनुहुन्छ। यहाँलाई चाहिँ कस्तो लाग्यो त?
गङ्गाको फ्युचरमा नायिका बन्ने रहर होला हो।
हो, वाह।
यसको यस्तो यस्तो गर्छ नि, त्यो गर्ने एकजना मात्रै हुन्छ, त्यो नायिकाले मात्रै गर्छ, अरूले गर्दैन। त्यसैले फ्युचरको लागि सबभन्दा पहिला बेस्ट विसेस। पढाइ चाहिँ राम्रो हुनुपर्छ है, फेरि नाचेर मात्रै हुँदैन, फेरि पढ्नु पनि पर्छ। You could do better than this, योभन्दा अझै राम्रो हुन्थ्यो, मैले आशा गरेको थिएँ।
सञ्चिता म्याम, फिल्मी यो पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो?
गङ्गाको डान्सको त म फ्यानै भइसकेको छु। उहाँको अदा, एक्सप्रेसन सबै चिज कम्प्लिट। अघि सरले पनि भन्नुभयो एउटा एक्ट्रेसमा जस्तो चिज देखिन्छ, डान्स त हर कोहीले गरिरहेछ, सबैजना तपाईँहरू एकदमै राम्रो डान्सर हो, तर त्यो अदा दिएर गर्ने अनि तपाईँहरूको आजको इन्भाइरोमेन्ट जुन तपाईँहरूले क्रिएट गर्नुभएको छ, तपाईँको कोरियोग्राफरको कन्सेप्ट पनि राम्रो छ र तपाईँको पर्फर्मेन्सहरू सबै चिज पुरा त्यो हेर्दाखेरि फिल्मको स्टोरी हेरे जस्तो फिल भयो। असाध्यै राम्रो लाग्यो। All the best Ganga.
Thank you ma'am.
हररको पनि क्विन, ड्रामाको पनि क्विन, डान्स पर्फर्म फिल्मी पनि क्विन सुन।
अब फिल्मी पनि क्विन।
सो गङ्गाको यो पर्फर्मेन्स हामीलाई त अमेजिङ लाग्यो। रिजल्ट हामी एकछिनमा अनाउन्स गर्छौँ। Thank you so much Ganga.
यो निकै नै रोमाञ्चक सदाबहार पर्फर्मेन्स पछाडि अब अर्को पर्फर्मेन्स ल्याउने बेला भइसकेको छ र रोशनी, who is it?
अर्को पर्फर्मर हुनुहुन्छ हाम्रो टिम नम्रता केसीबाट र he is none other than Mohit Pathak.
Mohit Pathak.
मलाई बाचा गर, त कसरी जिउँछस् त्यो मलाई थाहा छैन, तर जब मृत्यु आउँछ नि त दुनियाँको सबभन्दा ताकतवर र धनी मान्छे भएर मर्नेछस्।
हिँड्छु म एक्लै जानु छ टाढा, नर्कको बाटो हुँदै त्यो पारी डाँडा, पैसाको वर्षाउने मेरो नर्क।
Yeah. पापी पेट पाल्न प्रयास 10 थरी, पैसा पेले खुल्ने रहेछ यहाँ हथकडी। साथीभाइ सबैजना मतलबी, हेरा फेरि रातारात हुने तस्करी। आज भोलि जसको नि ग्याङ रे, दयाले नि दुश्मन मर्छ कुरो ध्यान दे। तेरो आधा काम पुरा हुन्छ प्लानले, हातमा गाँठ परेपछि भट्टीमा क्याम्पे।
हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै म फुल बिचको काँडा, नर्कको बाटो हुँदै त्यो पारी डाँडा, पैसाको वर्षा हुने मेरो नर्क।
जिन्दगानी चलचित्र लिनै परिहाल्यो जवानीमा रिक्स त। कहिले राजा पुग्छ रोड, कहिले रोडको कवाडी पनि बिक्छ। थाहै हुन्न कहानी र कहानीमा ट्विस्ट छ। दुई शब्द नाफा कि घाटा, हेरेरै बस्ने भोलाटाले बाफा। गुन्डा मवाली लफङ्गा र डाका, नाकाको छापामा नाता नसा।
Well, flashback थिममा रहेर मोहित पाठकको यो पर्फर्मेन्स रहेको थियो र मोहितको यो पर्फर्मेन्स हेरिसके पश्चात obviously would want to hear from our judges.
Bullet इफेक्टहरू छ त्यहाँ, हातले मात्रै नचलाइकन गनै भए पछाडि गनै चलाउनु भएको भए अझै बेटर हुन्छ जस्तो मलाई लाग्थ्यो। र अर्को कुरा इम्प्रोभाइज तपाईँले एकदम राम्रो कहाँनिर गर्नुभयो भने तपाईँको त्यो एउटा चेनबाट खुस्क्यो, तर तपाईँले त्यसलाई जुन एउटा शैलीमा यही नै कोरियो हो जसरी तपाईँले त्यसलाई निकालेर फालिदिनु भयो, त्यो एकदमै एउटा डान्सरमा हुनुपर्ने खुबी हो, त्यो एकदम राम्रो गर्नुभयो तपाईँले। कोरियोमा अझै बेटर धेरै कुराहरू हुन सक्थ्यो जस्तो मलाई लाग्यो तपाईँको आजको पर्फर्मेन्समा। तर पनि जति जे थियो त्यसलाई तपाईँले एकदमै राम्रोसँग निभाउनु भयो।
Thank you so much.
Indeed मोहितको performance एकदम फायर नै थियो आज। सञ्चिता म्याम?
मैले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ पछिल्लो टाइमको भन्दा इम्प्रुभ छ, तपाईँले राम्रो गरिरहनु भएको छ, तर अझै यसो गरिदिए भए हुन्थ्यो, अझै मोहितले अझै यस्तो गरिदिएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने कतै कतै चाहिँ सरलाई जस्तै मलाई पनि फिल भयो। बाँकी त तपाईँले आज विशेष अघिल्लो टाइमहरूभन्दा आज चाहिँ अलिकति एक्सप्रेसनलाई, बडी ल्याङ्ग्वेजलाई र अघि जुन फालेर गर्नुभयो एउटा त्यो पावर देखाउनु भयो, त्यो चिजहरू चाहिँ राम्रो छ। All the best.
Govind sir, पहिलोचोटि हेर्दै हुनुहुन्छ मोहितको पर्फर्मेन्स, यहाँलाई कस्तो लाग्यो?
मैले यस्तो गल्ती गरेँ उस्तो गल्ती गरेँ भन्ने कुरा जुन छ त्यहाँ पछिबाट आएर मुख जुन प्रकारले यस्तो सोचारहेको छ आफूलाई, मैले गल्ती नहुने पर्ने हो भन्ने त्यतिखेर चाहिँ मैले के भन्छ मोहितको एक्सप्रेसन पाएँ, जुन लास्टमा गएर मान्छेले एउटा रियलाइज गर्छ, एपोलोजाइज गर्छ। That was very nice and good luck for your future.
Okay, so हामीलाई त मोहितको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो। रिजल्ट भने हामी एकैछिनमा अनाउन्स गर्छौँ। Thank you so much Mohit.
Thank you Rohit.
Well दर्शकवृन्द, मोहितको यो मोहित बनाउने पर्फर्मेन्स त हामी दुईजनाले अनि हाम्रो जजेसहरूले पनि इन्जोय गर्नुभयो। अब हामी भने नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन त
र नेक्स्ट पर्फर्मर हुनुहुन्छ टिम दिवस गिरीबाट, उहाँको थिम रहेको छ कलर र यो थिममा पर्फर्म गर्न आउँदै हुनुहुन्छ अनिल खत्री।
अनिल खत्री।
घर छाडेर परदेश जाँदैछस् छोरा, आफ्नो ख्याल राखेस् है।
नसुर्ताउ आमा, म पैसा कमाई साहुको ऋण तिरेर तिम्रो अन्धकार जीवनलाई रङ्गीन बनाउनका लागि जाँदैछु।
ए बाबु, चाँडै फर्केर आइछ है।
हो हरि हो, हो हरि हो, हो हरि हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
हेलो छोरा, दसैँ नै आइसक्यो, साहुहरू दिनकै घर आइरहेछन्, पैसा कहिले पठाउँछस्?
ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न।
बाबु।
हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ पन्छी फर्केर स्वदेश आऊ।
पुर्खाले लिएको साहुको ऋण र आमाको दुधको भाडा तिर्न भनेर सरम बेच्नका लागि जान्छन् दाजुभाइ परदेश उडेर आकाशमा, फर्किआउँछन् सेतो बाकसमा। वैदेशिक रोजगार र अनि यो सेतो बाकसको सम्बन्ध कहिलेसम्म?
दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा थुप्रै नेपाली युवाहरूले ज्यान गुमाएका छन्। यो तितो यथार्थ हाम्रो समाजले भोगेर बाँचिरहेको छ र यही तितो यथार्थलाई आफ्नो प्रस्तुतिमा समेटेका थिए अनिल खत्रीले र निकै नै भावनात्मक रहेको थियो यो पर्फर्मेन्स। र यो पर्फर्मेन्स हेरिसके पछाडि हाम्रो जजेसहरूले के रिमार्क्स दिनुहुन्छ त, लागौँ जजेसहरूतर्फ।
अनिल, तपाईँको आजको पर्फर्मेन्स चाहिँ निशब्द नै छ। यो पीडा धेरै नेपालीलाई छ र त्यसमा पनि आज तपाईँको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि तपाईँले असाध्यै सफासँग न्याय गरेर पर्फर्म गर्नुभएको छ।
र कोरियो कन्सेप्ट सबै मलाई मन पर्यो। तपाईँको पर्फर्मेन्स पनि असाध्यै राम्रो छ। All the best.
Govind sir,
अनिलको अनुहार हेर्दा नै यस्तो माया लाग्दैछ कि उसले यो जुन कन्सेप्टमा पर्फर्म गर्यो नि ठ्याक्कै म्याच गरेको छ क्या। पक्कै पनि दिवस गिरीलाई जान्छ के भन्छ क्रेडिट, अनि उसको क्रेडिटलाई उसले मर्न दिएको छैन कि त्यो मर्न नदिएको क्रेडिट म चाहिँ।
तपाईँको प्रस्तुतिको कुरा गर्दाखेरिमा तपाईँको सबैभन्दा राम्रो कुरा भनेको फिलिप्स र कार्डविलहरू तपाईँको राम्रो थियो। अरू तपाईँले अझै क्लिन गर्नुपर्छ कन्टेम्पमा। तपाईँले सरले भने जस्तो फेस चाहिँ तपाईँको एकदम सुट भएको छ यो कन्सेप्टको लागि। मलाई लाग्थ्यो मलाई यो कोरियोग्राफरहरू आउँदै गर्दा यो सिजनमा मलाई डान्सरहरूसँगबाट भन्दा पनि शङ्का कोरियोग्राफरसँग थियो कि यो लेभल मेन्टेन गर्न सक्लान् छमछमीको जस्तो लागेको थियो। तर आज म डान्सरहरू भन्दा पनि धेरै विश्वास मैले आजको यो पर्फर्मेन्सहरू हेरिसके पछाडि कोरियोग्राफरहरूलाई गरेको छु।
वास्तवमै अनिल, तपाईँको पर्फर्मेन्स आज निकै नै मार्मिक थियो र हाम्रो पनि मन छुन सफल भयो तपाईँको पर्फर्मेन्सले।
रोशनी, तिमीलाई आजको एपिसोड चाहिँ कस्तो लाग्यो त?
वेल नारायण, मलाई आजको एपिसोड एकदमै नै इन्ट्रेस्टिङ अनि एक्साइटिङ पनि लाग्यो। आज हाम्रो पार्टिसिपेन्ट्सहरूको पर्फर्मेन्सेसले हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट मुडमा पनि लिएर गइरहेको थियो।
True, true,
We could really gel into the performances. हामी रोयौँ पनि, हामी हाँस्यौँ पनि, रमाइलो पनि भयो। के गर्ने, मलाई चाहिँ आजको पर्फर्मेन्स यहाँ एन्ड नभए हुन्थ्यो जस्तो लागेको थियो आजको एपिसोड चाहिँ।
true. अभियसली यस्तो सबैलाई लागिरहेको छ, हाम्रो जजेसहरूलाई लागिरहेको छ, पार्टिसिपेन्टलाई लागिरहेको छ र तिमीलाई मलाई पनि त्यस्तै फिल भइरहेको छ। तर एनी how यो टप 16 पार्टिसिपेन्टहरूको यो पर्फर्मेन्सको सिलसिला जारी नै रहनेछ। आजको एपिसोडमा हामीले कसैलाई पनि एलिमिनेट गर्ने छैनौँ र टप 16 का पार्टिसिपेन्टहरू आगामी साता पनि आफ्नो पर्फर्मेन्स लिएर आउनुहुनेछ।
वाउ। र तबसम्मको लागि भने चाहिँ हामी र एन्टायर छमछमी युनिट बिदा माग्न चाहन्छौँ।
नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।